हामी पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 2 गादीमा रहेका छौँ। यहाँ एक स्थानीय हुनुहुन्छ जो शिवम यो लेयर्सको कारणले गर्दाखेरि फैलिएको दुर्गन्ध, यसले स्वास्थ्यमा पारिराखेको असरको बारेमा हामीसँग कुराकानी म जोड्छु उहाँसँग। सुरुवातमा म उहाँको परिचय लिन्छु र यो उद्योगबाट के समस्या भइराखेको छ म त्यो जोड्छु उहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम सजिना विक, घर यहीँ पटेर्वा सुगौली, वार्ड नम्बर 2 गादी, कार्यपालिका सदस्य।
हजुर हजुर। अच्छा, यो शिवम यो जुन लेयर्स छ यसले के के समस्या स्थानीयमा पर्दैछ?
अब
तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ एकचोटि।
एकदम प्रत्यक्ष भोग्यो म पनि।
हजुर हजुर
समस्या त अब सबै थोकमा समस्या छ। अब बिहान उठेदेखिकै बेलुका नसुतुन्जेलसम्म सुतुन्जेलसम्म पनि समस्या नै छ।
हजुर।
बिहान उठ्ने बित्तिकैदेखि यो झिँगाको हामीलाई एक त गन्ध त्यस्तै छ, झिँगा उठ्ने बित्तिकै खाना लागेको चियाभित्र झिँगा पसेर त्यो चिया खान सकिँदैन। अब कोही पाहुना आउँछ भनेदेखि त्यस्तै त देखेर कति फोहोरी रहेछ यहाँको मान्छे भन्छ होला है, तर उहाँहरूलाई थाहा हुन्न, बाहिरबाट आउने मान्छेहरूलाई त। अब हामी यहाँ प्रत्यक्ष बसिरहेको मान्छेलाई थाहा छ यो झिँगाको कारणले हो, फारमको कारणले हो।
हजुर
अब प्रत्यक्ष एकदमै छिटो प्रभावित पर्ने क्षेत्र भनेको यो वार्ड नम्बर 3 बनकट्टा पर्छ। यो यहाँको उहाँहरूलाई एकदमै अब सुनिहाल्नुभयो तपाईँहरूले उहाँहरूको कुरा पनि, एकदम झिँगाले गर्दाखेरि यो नरक सरह नै भएको छ।
हजुर।
पहिला यस्तो झिँगा केही हुन्थेन, न अहिले बाली हुन दिएको छ, आँपहरू फल्छ, फुल लाग्छ, फल्न थालेपछि झिँगा गएर बस्दिन्छ, त्यो झिँगाले गर्दाखेरि आँप सबै कुहिन्छ।
हजुर
अब चैते धानहरू लगाइन्छ, धानहरू हुनै दिँदैन, अब खेतीपाती कुनै केही हुनै दिँदैन कि खेतीपातीकै त्यो नै घटिसकेको छ।
हजुर हजुर हजुर।
अनि अब
जस्तो तपाईँ एउटा छोरी चेली हुनुहुन्छ, अब यो गाउँमा विवाह गर्न पनि हामी छोरी चेली दिँदैनौँ भन्ने कुरा पनि उठिरहेको छ।
एकदम यो सही सत्य कुरा हो।
हजुर।
अब छोरी माग्न गयो, कहाँ हो घर भन्छ, यो ठाउँ पटेर्वा सुगौली हो, त्यहाँ त शिवम लेयर्स फर्म छ होइन, त्यहाँ त झिँगाले त बस्न खान हुँदैन भन्छ, दिनै मान्दैन, कसैलाई पनि आफ्नो छोरी नर्कमा पठाउन मन लाग्दैन। दुःख सुख बिहान दुःख गरेर बेलुका खानु छ, त्यो खाना पनि राम्रोसँग खान पाउनु छैन, झिँगा परिदिन्छ।
हजुर हजुर।
कति त झिँगा मऱ्यो नि टिपेर फ्याँकेर खाने अवस्थाको हुन्छ।
त्यो स्वास्थ्यवर्धक भयो।
स्वास्थ्यवर्धक भएन, बच्चाहरूको भविष्यमा नै खेलबाड भइरहेको छ। अब सबै समुदायकै शारीरिक अब स्वास्थ्यमा नै खेलबाड भइरहेको छ। अब यही कुराहरू कार्यपालिका।
तपाईँ अनुगमनमा पनि हुनुहुन्थ्यो भित्र, हामी यो अनुगमन गर्दाखेरि भित्रको अवस्था देखिरहँदाखेरि उद्योगले व्यापक यो भ्रष्टाचार गरेको, स्वास्थ्यसँग खेलवाड गरेको देखियो।
हजुर हजुर।
यसको उपाय चाहिँ के छ अब?
अब उपाय त उहाँहरू सबैलाई थाहा छ।
हजुर
उपाय त अब उहाँ शिवम लेयर्सको अब साह्रै नेपालभरि नै उहाँको फ्याक्ट्री भएको मान्छेलाई त सबै थाहा छ, हामीलाई भन्दा धेरै उपाय उहाँलाई थाहा छ, हामीले सिकाउनु पर्दैन।
हजुर
तर उहाँले चाहिँ यहाँको स्थानीय बासिन्दालाई नै हेपेर नै यो काम गर्नुभएको छ जस्तो लाग्छ, किनकि उहाँलाई आइडिया नभएको केही पनि छैन।
हजुर।
उहाँलाई थाहा छ यस्तो मेसिन पाइन्छ, यो सहर बजारतिर हेर्नुहोस्, सहरको बिचौबिच चाहिँ तपाईँको ठुला ठुला
सुन त
के अरे यो छन्, तर त्यहाँनिर झिँगा हुँदैनन्, गन्ध आउँदैन।
उद्योगहरू छन्।
ठुला ठुला मुर्गा फारमहरू नै छन्, तर त्यहाँनिर गन्ध आउँदैन, किनकि उहाँहरूले त्यो सुरुमै प्लानिङ हिसाबले गएर त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरूले जानिसक्नु भएको हुन्छ र सबै त्यो अनुसार गर्नुभएको हुन्छ। अब यहाँनिर व्यवस्थापन नै छैन, त्यहाँबाट निस्किने सुलीहरू जताततै फ्याँकिदिने, मरेका कुखुराहरू लगेर अरूको बारीमा फ्याँकिदिने, कुलोमा फ्याँकिदिने, यसै कुलो पनि दुर्गन्धित हुने, जलाइदिने गरेर चाहिँ त्यो गन्ध एकदम फैलिन्छ। त्यो जलेको एकचोटि त्यसरी नै जलाउने कारण पुरै गाउँले उठेर यहाँ आएर पनि त्यसको अब कराउनु भयो, चिच्याउनु भयो, एकछिनलाई मन शान्त भयो, तर पनि कुनै उपाय उहाँहरूले लाउनु भएन।
हजुर।
यो कारण देखिन्छ कि गाउँलेलाई, यहाँको समुदायलाई उहाँले हेपिरहनु भएको छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। अन्त्यमा हाम्रो यो दर्शकलाई, हाम्रो श्रोतालाई, हाम्रो पाठकलाई के सुझाव माग्नुहुन्छ, सबैसँग के सहयोग माग्नुहुन्छ?
अब यही छ, सबैले चाहिँ यस आजको यो भिडियोलाई चाहिँ एकदम सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला। अब यसलाई सबैले नजर अन्दाज नगरिदिनु होला। यो चाहिँ ठुला ठुला हाम्रा सरकारसम्मै पनि पुगोस्, यहाँको जनताहरूको दुःख सबैले बुझ्नुहुन्छ भन्ने आश गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।